गोपाल सर, तपाईँ ठ्याक्कै मधु छेत्रीको सपोर्ट कि मधु छेत्रीको बुढाको सपोर्ट?
म हेर्नुहोस्, अब म सबैको सपोर्ट, म बुढा तरुनी बुढी सबैको सपोर्ट हुँ।
ए
त मधु छेत्रीको विरोधी पनि होइन, त्यो सुरेश खड्काको म सपोर्टर पनि होइन।
गायिका मधुको उहाँको गीत कस्तो लाग्छ तपाईँलाई?
होइन, गीत त मलाई राम्रै लाग्यो, सुनिरहँ जस्तो नै लाग्यो, मान्छे पनि राम्रै देखिन्छ, सबै कुरो भयो।
बवाल लाग्छ है, मान्छे पनि राम्रो लाग्छ।
तर अब अहिले यस्तो अलिकति असह्य हुने खालका घटनाहरूको कुरा सुन्दा मलाई अलि चित्त नै दुख्यो।
सुन्नु न, उहाँको माग के थियो भने पहिला पहिला अन्तर्वार्ता तपाईँले कतिकै हेर्नुभयो होइन, छोरा मान्छेले तिनवटा बुढी ल्याएर राख्न पाउँछ घरमा, अब छोरी मान्छेले पनि तिन चारवटा बुढो बनाएर राख्नुपर्छ, ल्याउनुपर्छ भन्ने जस्तो कुरा उहाँले दिनुभएको थियो। यो कुरामा तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, यो कुरामा मान्छेको हेर्नुहोस्, जो चाहे वो फल पायो भने जस्तो मान्छेको चाहना अनुसार कुरा नै आउँछ, मती अनुसारको गति पनि भनेको छ भगवान्ले, त्यो पनि भनेको छ होइन। उहाँको सो इच्छा अनुसार अब उहाँ मन नपरेर तिनवटा हुने कुरा उहाँको बोली पुग्ला जस्तो पनि छ, यहाँ भएन भने अर्कोमा जानुहुन्छ।
होइन, तिनटै राख्नु पर्यो कि तिनटै बुढो घरमा उहाँको बुढो
र तिनटै बुढो नि राख्न पाइन्छ नि, फर्स्ट सेकेन्ड थर्ड भन्ने पनि एउटा इच्छा हुन सक्ला होइन।
हो। ए त्यो नि पाइएला है।
अब यो काले हो, यो गोरे हो, यो अलि मजोरे चाहिँ अब यस्तै भन्न नि पाइएला, त्यो एउटा इच्छा हो अहिलेको जमाना अनुसार। हेर्नुहोस्, फेरि छाया छ, जे गरे नि पाइहालिन्छ। अब के भएर अलिक गल्ती भयो भने हाब्बा भन्न नि पाइन्छ, माफ पाउँ भन्न नि पाइन्छ
अनि उहाँको पेटमा बच्चा छ अरे भन्नुभयो नि तपाईँले, त्यो बच्चा शङ्का छ अरे के भन्नुहुन्छ?
होइन। यो म त अहिले त यही भन्न सकिन्न।
त्यो कुरो नि आएको छ।
हेर्नुहोस्, यो किन भन्नु, स्त्री चरित्र पुरुषस्य भाग्य भनेको छ क्या। स्त्रीको चरित्र तपाईँ भगवान्ले त नजाने, म के जानु प्रभु।
ए
अब उहाँ होला पनि त्यस्ता कुरा। अब किनभनेदेखि अब कलाकार हो, कलाकार भनौँ कि छलकार भनौँ कि यताकार भनौँ कि उताकार भनौँ, त्यो मैले जानिनँ।
अब अरूकै भनेर घृणा गर्ने हो भने अहिले बिहे गरेकोले अब पहिले थाहा थियो अर्कोसँग बिहे गरेको भन्ने कुरा, अब विवाह गर्ने होइन, अब तपाईँको के भन्छन् नि, विवाह भनेको विवाह बन्धनमा बाँधिनु भनेको त लगन गाँठो बाँध्नु भनेको त नमरुन्जेलसम्म बाँचौँ,
दियो रहोस्, रहिरहोस्, यो गाँठो नचुडियोस्, नभत्तियोस्, नफुकोस् भने हो
अनि साथ सपोर्ट होइन, दुई मिलन भइरहोस् भनेर। तर फेरि यो वाद विवाद आयो।
भनेको थियो। अब वाद विवाद आउनुमा एउटा न एउटा दालमा कुच काला है।
हजुर हजुर।
तपाईँको उहाँहरू दुई पक्षलाई न थाहा छ केमा विवाद आयो भन्ने। अहिले तपाईँ हामी बाहिरी मान्छेलाई यो पक्ष यो पक्ष भन्ने कुरा मात्रै हो, यही डिटेल यही हो, यथार्थ यही हो भन्न हामी सक्दैनौँ।
अब बुढाबुढीको झगडा परालको आगो भन्छन्, एकैछिन सकिन्छ एकैछिन बल्छ।
त्यही त परालको आगो बनाउनु पर्यो उहाँहरूले। परालको आगो बनाएर झासमिस पारेर छिट्टो निम्छ नि पराल, त्यो निमेर चाहिँ उहाँ पनि शिविर कहाँ गएर बसे अब फर्किनु पर्यो।
अब हजुर, अब तपाईँ गाउँघरतिरलाई हेर्ने हो भने पहिला पहिला हेर्ने भने अलिअलि कुटपिट त हेर्नुहोस्, हाम्रा बाबुबाजेले आमाहरूलाई मस्त कुटे हामीले आँखाले देखाएको छ है।
हाम्रो उहाँलाई पनि सल्लाहमा लानु पर्यो।
अहिले पनि कुटपिट हुन्छ, अलिअलि कुट्दैमा अब कलाकार भयो भने हङ्गामै मच्चिन पर्ने, देशभरि अब सुनाउनै परिहाल्ने भन्ने त होइन होला।
होइन, एक थप्पुले तपाईँ साथीमा हल्ला खल्ला गर्नुपर्ने कुरो केही पनि छैन।
त्यही
हेर्नुहोस्, पाटोपुट्टो अहिले दुई पक्ष श्रीमान श्रीमतीको कुरामा ऊ बेला बुढा जस्तो बुढाले दुई चर्कन हान्दा बुढी चुप लाग्ने भएन, सिंहलाई पर्छ। त्यो बुढीले नि तपाईँको कुटिया छ बुढोलाई पनि।
ए
अब बुढोले चाहिँ बुढीले कुटी भन्न लाजले उसले भनेको छैन।
छ
अब बुढीले चाहिँ घाउचोट देखाएर अलिकति भनिएर मलाई बुढाले कुटिए घरबाट निकाले भन्न सजिलो छ। अब केटा मान्छेलाई श्रीमतीले मलाई यसरी कुटी, मलाई यसो गरी, मलाई अलिकति यातना द भन्न लाज हुन्छ भन्न लागि गुपचुपमा राखिएको पनि हुन्छ।
तपाईँले चाहिँ कतिको कुट्नुहुन्छ भाउजूलाई?
होइन, म त अब हेर्नुहोस्, मैले कुट्ने भन्दा कुटै पनि मैले नि खाएको छु। अब त्यो हेर्नुहोस्, यो भएको चाहिँ कुरा, अब यो बराबरी कुरा हुन्छ।
तपाईँले भाउजूबाट खानु भएको छ, श्रीमतीबाट खानु भएको छ?
हेर्नुहोस्, अब कुटाकुट हुँदाखेरि कसले बढी हान्ने कसले घटी हान्ने भन्ने कुरा हुन्छ। अब श्रीमतीले कुटी भनेर गाउँमा हिँड्न लाज मर्नु भइगयो होइन।
ए कहिले काहीँ विवाद पर्छ।
अब श्रीमतीले चाहिँ मलाई श्रीमानले कुटे, मलाई भात खान दिएनन्, घरबाट निकाले भन्न आँसु चुहाउन सजिलो कि होइन।
हजुर हजुर।
अब छोरो मान्छे रुँदै गाउँमा श्रीमतीले कुटी भन्न नि लाजै भयो।
हो
ए मलाई घाउ रहेछ नि कसले कुट्या भने गाईको बुछुरले हाने भनेर मैले नि भने, अब श्रीमतीले कुट्या भन्नु भएन।
रुन्चे भनेर
त्यस्तो घटनाहरू हुनु छ, यस्तै घटना हामीले पनि भोगेका छौँ। तर जे जस्तो हो सत्य तथ्य के छ, उहाँहरूको पनि लोग्ने स्वास्नीको झगडा, श्रीमान श्रीमतीको झगडा परालको आगो जस्तो भनेको छ। अहिले अलि दिन मात्र उहाँहरूको फेरि दुई चार दिन यो घटना मिल्छ
मिल्छ है।
कलाकारहरूभित्रमा एउटा त्यो आक्रोश छ भनेर हामीले आरोप लगाउन चाहिँ मिल्छ कि मिल्दैन?
भने आरोप लगाउने भन्दामा उहाँमा अलिकति कस्तो भनेदेखि अलिकति ढिड्डी स्वभाव हुन्छ, आफूले बोलेका कुरा लागू नै गर्नुपर्ने। अब आफू तपाईँ सुपरस्टार, हामीले अब कलाकार हुन्, देश विदेशले चिनेका मान्छे भन्ने कुरा उहाँ अलिकति उहाँहरूको केही हुन्छ कि जस्तो लागेको हो। यदि त्यस्तो हुन्छ भने पनि आम मान्छेहरूले हेर्दा, आम जनताले हेर्दा देश विदेशमा यत्रो नाम मान मर्यादा भएको व्यक्तिहरूले घमण्ड पनि तोड्नुपर्छ, छोड्नुपर्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ।
अन्त्यमा समग्र यो भिडियो हेरेर बस्ने दर्शकलाई र यो मधु छेत्रीको विषयमा जति पनि दर्शकले चासो लिइराख्नु भएको छ, तपाईँको सन्देश के छ?
मेरो सन्देश आम यो मिडिया हेरेर बस्नुहुने, युट्युब हेरेर बस्नुहुने, टिभी हेरेर बस्नुहुने आम जनताहरूलाई पनि म के भन्न चाहन्छु भने हामी सत्य तथ्य यथार्थ जायज निष्पक्ष जता छ त्यसलाई प्राथमिकता दिने हो। अब कोही हाँस्दैमा चाहिँ त्यसले गल्ती गर्यो, कोही रुँदैमा चाहिँ त्यसले सफाइ पायो भन्ने कुरा नहोस्। सत्य तथ्य तपाईँको निष्पक्ष कुरो हुनुपर्छ। गल्ती गर्नेहरू छ भने हदैको सजाय जुनसुकै निकाय भए पनि त्यसलाई हुनुपर्छ भन्ने मेरो भनाइ हो।
आखिर बिहे दुवैजनाको दोस्रो विवाह हो, दुवैजनाले स्वीकार गरेरै विवाह गरेका हुन्। यता मधु छेत्रीको पहिलापट्टिको एउटा सन्तान पनि छन् भन्ने सुनिएको छ। अब अहिलेको सुरेशजीकैबाट उहाँको पेटमा बच्चा छ भनिरहेको छ। एउटा पुरुषले गर्भवती महिलालाई त्यो खालको हरकत गर्दाखेरि चाहिँ उहाँले आफ्नो पेटमा जुन बच्चा हुर्किँदैछ त्यो मायाकै कारण पनि आफू मर्न नसकेको भन्ने खालको पनि छ अभिव्यक्ति।
अब मर्नु त हेर्नुहोस्, कालै आएको भए त मर्न त दुईटै बच्चा पेटमा भए पनि मान्छेलाई कालले रोक्न सक्दैन, त्यो एउटा कुरा नहुने कुरा भयो। यदि कुनै भन्दाखेरि तपाईँ भ्रूणमा भएको कुनै पनि शिशु हत्या गर्नुहुन्न भन्ने कुरा त्यो जायज पनि रह्यो, त्यो सत्य पनि हो। अब एउटा कुरो के भने बिहा भने दुई पक्ष मिलेर सम्बन्ध भएर हुने, ब्याउली भन्छन् नि, ब्याउने कि ब्याउँदिनँ भनेर ब्याउली भने हो, ब्याउलो भने ब्याउलो हो कि होइन भनेर भने जस्तै कुरो हो। दुईजनाको सहमति भएर गरेका कुरालाई यसलाई सकारात्मक कुरा मानिन्छ। अहिले एक पक्ष मात्रै हिसाबले कुनै स्टाटसले कोही रोइ कोराइ गरेर कोहीले हौकी दौकी लाएको भरले मात्रै एकल निर्णय गर्न सकिँदैन। उहाँहरूले पनि अब फेरि आफू मिल्ने हो कि आफ्नो भुल सुधार गर्ने हो कि एउटा भएको भ्रूणमा भएको एउटा शिशुलाई पनि हामीले नवजात शिशुलाई पनि एउटा जन्म दिनुपर्छ, यसको लागि पनि हामीले मिलेर काम गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने कुरा उहाँहरू अलि नाम चलेर अलि परिचित मान्छेले जान्नुपर्ने जस्तो मलाई लाग्छ।
उहाँले भन्नुभयो कि मेरो पेटमा बच्चा थियो, म दुईचोटि मर्नको लागि सल लिएर पनि गएँ, तर बच्चाकै मायाले उहाँ चाहिँ नमरेको भन्ने खालको, अर्थात् त्यो खालको बाटोमा आफू नगएको भन्ने उहाँको अभिव्यक्ति छ। सँगसँगै श्रीमानले यस्तो अवस्थामा पनि नहेरेको अनि आफूलाई यातना दिएको भन्दै गर्दा चाहिँ समाजमा एउटा चर्चित व्यक्तिहरूले यो खालको हरकत गर्दाखेरि भोलि साधारण अर्थात् आम जनताले चाहिँ कस्तो सन्देश देला भन्ने खालको उहाँहरूले अलिकति सोच्नु पर्दैन।
उहाँहरूले धेरै कुरा सोध्नुपर्ने, यो ख्याली मजा गर्नुभएको छ, ख्याल ख्याल गयो तपाईँको हात्ती आयो आयो फुस्सा हुन्छ, एउटा केही न केही यो तपाईँको अलि भाइरल हुने, अहिले जे केही गरे पनि भाइरल हुने तरिकाले पनि यस्तो अगाडि बढेको हो। उहाँहरूले के गर्नुपर्छ भने अलि अग्र स्थानमा गएका कलाकारहरूले हामीले नकारात्मक कुरा, अलिकति जाली कुरा, अलिकति नराम्रा कुरा आम जनतामा र आम देशमा पनि हामीले फैलायौँ भने हामीलाई लाज हुन्छ। हामीभन्दा साना तिना अलि निम्न स्तरका मान्छेले सिक्यो भने राम्रो हुँदैन भन्ने कुराहरूको उहाँहरूको भित्री आत्मादेखि नै ज्ञान चाहिँ हुनुपर्ने, उहाँहरूमा त्यो ज्ञान भएन, अलि अन्जानै भयो हेर्नुहोस्। र अर्को कुरा म तपाईँलाई के मान्छु भने म दुईचोटि सुसाइड गर्न गएको थिएँ, तर छोरा भ्रूणमा भएको बच्चा माया लाएर म सुसाइड गर्न नसकेको भन्ने कुरो उहाँको मनको मात्रै कुरा हो। तर हामीले पत्याउनलाई चाहिँ के कुरा भने एउटा मैले उखान सुनेको थिएँ क्या, ए बाबु त कहाँ जान लाग्यो भने झुनिन जान लाग्यो भने जान त किन अनि केही पनि रहन्छ त भने मलाई त सर्प आएर टोक्छ भनेर डर लाग्यो भने जस्तो कुरा चाहिँ गर्नु मिलेन हेर्नुहोस् होइन। किनभने सुसाइडै गर्ने मान्छेलाई कसैको माया हुँदैन, मरि नै हाल्छ। निमित्तले घिची आएपछि यहाँ इन्द्राबाबु चन्द्रयानी रोकेर रोकिन्न, त्यो कुरो पनि अलिक गलत कुरो हो। तर एउटा भ्रूणमा भएको शिशुलाई जन्म दिनुपर्छ भने मलाई उहाँको मायाले मात्रै हो, नत्र भने मेरो श्रीमान र सुरेश खड्काले मलाई अलिकति यातना दिएको हुनाले म मर्न गएको थिएँ भन्ने कुरालाई कमी गरिकन हामी रो बिचमा के कमी कमजोरी छ त्यसलाई रियलाइज गरेर अब हामी मिल्ने हो कि छुटिने हो कि टुक्रिने हो भन्ने कुरा उहाँहरूको यथार्थमा छिटै हुनु पर्यो। होइन भने आम सर्वसाधारणलाई यस्तो नकारात्मक असर पर्नेहरूको कुराको अभिव्यक्ति उहाँहरूले दिनु मिल्दैन।
भाइरलकै कुरा गर्ने हो भने त गायिका आफै भाइरल हुनुहुन्छ, त्यो सँगसँगै गीतमा पनि निकै राम्रो स्वर, उहाँको चर्चा पनि निकै हुने गरेको छ। भाइरल हुनकै लागि त्यो खालको हरकतसम्म उहाँ गिर्नु भयो जस्तो त लाग्दैन नि।
गिरेको होइन, भाइरल गर्न अब डबल पिएचडी पनि डबल सिङ्गल गरेपछि डबल गरे भने जस्तै तपाईँको उहाँलाई बढी गर्न मन लाग्यो होला। होइन भनेदेखि उहाँहरूले पनि हेर्नुहोस्, एउटा आफू चुकेपछि झुक्नुपर्छ। सानो तिनो मिस्टेक त तपाईँको दोस्रो बिहा गर्ने बित्तिकै उहाँको पनि भयो, पहिलो बिग्रेर दोस्रो उहाँले पनि गरे, दुई पक्ष हो। के कसो हो, हामी समाजमै लाज मर्नुहुन्छ है दुई पक्ष भनेर उहाँले आफ्नो कोठाभित्रै बसेर यस्ता समझदार हिसाबले यस्ता कुराहरूको अन्त्य गर्नुपर्ने। यो मिडियामा आएर तपाईँको भाइरल हुने तरिकाले यस्तो अलिकति सबैमा खैला बेला अलिकति अशान्ति मच्याउने खालको कुराहरू चाहिँ गर्न नहुने हो।